जीवनको बाटो कहिले हाँसो
खै दिनुस्, अप्ठ्यारो मान्नु पर्दैन के?
भाग्य त मार्छ।
आँसुले भिज्छ।
जा।
संसारको हरेक मोडमा
सँगै पढेको साथी भन्छस्, जङ्गल जङ्गल भेट्दै हिँड्छस्, होइन?
हाम्रो कहानी बुनिन्छ यहाँ।
के तालको मान्छे रहेछ। अचानक भेट पनि यहाँ त्यहाँ भन्ने कुरो हुन्छ त, जहाँ पनि भेटिन्छ नि।
दुःखका छाया खुसीका रङ्ग सँगै पल्किन्छन् सम्झनामा। मुटु भित्रको आवाज सुन, सम्झनाको उज्यालो र
मलाई गाह्रो भइसक्यो,
कति कराउन सकेको।
अँध्यारो। यो मुहारमा छ हाम्रो कथा, सपना र हरेक भावना।
गयो कि के हो? दाजु, इन्जेक्सनै सकिएर गाह्रो पो हुने भयो त ल्याउनु। कसरी ल्याउने होला हौ? मान्छेले देख्यो भने मार्छ।
बिन्ती छ दाइ, मलाई छोडिदिनु।
कति कराउन सकेको, ज्याटै लागिसक्यो।
बरु म तपाईँको खुट्टा ढोग्छु।
जा।
मलाई गाह्रो भइसक्यो दाइ, मलाई गाह्रो भइसक्यो।
गयो के हो?
निकै गह्रौँको छ जस्तो छ भाइ, गाडी बोला भए हुन्थ्यो त। आउँछ त गाडी?
होइन होइन दाजु, नजिकै हो, खासै त्यस्तो गह्रौँ पनि छैन।
गाह्रो भएको छैन भन्छ, हेर सकि नसकी बोकेको छ। होइन, एकछिन भयो नि बोकेर सघाइदिनु पर्यो। भाइ त्यस्तो गाह्रै भएको रहेछ त, भन्नु पर्दैन, म हेल्प गरिदिन्थेँ त।
हजुर हजुर,
फेरि यहाँ त हजुरलाई नयाँ नयाँ पनि देख्छु त।
म
खै दिनुस्, अप्ठ्यारो मान्नु पर्दैन के? ए भाइ किन भाइको? ल के हो मान्छे पो जस्तो छ। हो तर चाहिँ सीमा झ्याक्नु कहाँ पुग्यो होला है यसलाई त। कहाँ गइछ?
म पनि त्यो सालेको पछि दौडेँ, नानी फेरि यता गायब। भएको के हो भन्ने नै पत्ता लगाउन सकिएन।
किन ढिलो आउनुभयो नि? यहाँ हजुरलाई कुर्दा कुर्दै घामै डुब्न लागिसक्यो। तपाईँ भित्र पक्कै पनि केही त केही डुबेको छ है।
होइन, त्यस्तो केही पनि भएको छैन।
छोरी त कति ठुली भइसकेछ है। खासमा भएको चाहिँ के हो र?
किन फेरि त्यही कुरा?
हजुरलाई मात्र हो र? हजुरको छोरीलाई पनि त माया गर्छु नि।
खै म तिमीलाई कसरी सम्झाउँ? जे हुनु भइसक्यो त, फेरि किन त्यही पुरानै कुरा?
हजुरले पो बिहे गर्नुभयो र मलाई बिर्सिनु भयो त। मेरा दिनहरू कसरी बिते कहिले महसुस गर्नुभयो?
हो, मैले तपाईँलाई गल्ती गरेँ पनि होला, मेरा पनि त बाध्यताहरू थिए होला। त्यो तिमीले कहिले बुझ्ने प्रयास गर्यो, सोध्ने प्रयास गर्यो?
मलाई कहिले सोध्ने मौका दिनुभयो र? सुन्नुहोस् न, अझै पनि भन्दैछु, हिजोको दिनमा जे भयो भयो, म त्यो सम्झन चाहन्न र हिजो जति माया गर्थेँ आज पनि त्यति नै गर्छु र गरी नै रहनेछु।
खासमा मैले बिहे नै गरेको छैन।
अनि त्यो सानो नानी चाहिँ?
मेरो साथीको हो।
साथीको छोरी रे? अनि कसरी त?
कुरा धेरै लामो छ, बिस्तारै बुझ्दै जाउली, बरु जाउँ ल।
कहाँ जाने?
हाम्रो घर नि।
अँ, यत्तिकै जान्छु नि म।
ल के भयो र फेरि?
घरमा आउनुहोस् अनि म त जान्छु। भरे बुवाले थाहा पाउनुभयो भने के भन्नुहुन्छ?
ल ल ठिकै छ, घरमै लिन आउला नि त। अहिलेलाई चाहिँ जाउँ ल।
हस्। हजुरको त दारी पनि फुलिसकेछ है।
ए बल्ल पो आज देख्यौ।
देख्न त हिजो अस्ति नै देखेको नि, भन्ने मौका पाए पो।
तर चिया पो बनाउन आउँछ कि आउँदैन? के भयो हौ यसलाई? ओ जोकर जस्तो देख्यौ। ओइ ओ आमा,
चिया लिनुहोस्।
खुवायो क्या हो? ए आँखा पल्टिने गरी त खाएछ खाना। अघि चाहिँ गोगलमा भेटे भन्थ्यो, अहिले चाहिँ घरमै भेटेछ। अहिलेलाई 24 घन्टाको लागि तेरो काम पुग्यो। तेरो छोराले खाउन्जेल चाहिँ भयो, अरूको छोरा।
मलाई चाहिँ त्यति चित्त बुझेको छैन है।
फेरि के कुरामा चाहिँ चित्त बुझेन हजुरलाई?
के हुनु नि, त्यही फर्मको कुरा नि।
ल, हिजोसम्म चाहिँ तेरै खुसी गर भन्दै हुनुहुन्थ्यो, फेरि एक्कासी के हुन्छ हजुरलाई? बेला बेला नट बल्टु लुज भइरहेको छ कि क्या हो तपाईँको?
अँ, तिम्रो कुराले बल्टु मात्रै होइन, कुन दिन इन्जिन नै सिज हुन बेर छैन। कहिले यो भनेको छ, कहिले त्यो भनेको छ। हेर बुढी, अझै पनि भन्दैछु, के नपुग्छ हामीहरूलाई भन् त? फेरि त्यही उकाली ओह्राली। अब त आराम गर्ने बेला भएन र बुढी?
आरामै गर्ने भनेर सुती बस्नु त भएन नि। फेरि यतिका वर्ष आफ्ना लागि गरियो, मरेर पनि त के नै लान्छौँ र हामीले? न त छोडेर जाँदा सम्हालिदिने कोही छ हाम्रो, अनि केलाई थुपारी राख्नु त यतिका सम्पत्ति?
साँच्ची हो त है बुढी, मैले त भुसुक्कै बिर्सिराखेको पो रहेछु। न त सम्हाल्दैन वंश नै छ, फेरि खर्च गरेर सक्ने पनि त होइनौ नि।
त्यसैले त हजुरलाई मैले बारम्बार सम्झाउँदै आएकी छु, बुझाउँदै आएकी छु, तर हजुरले मेरो कुरै सुन्न चाहनुहुन्न।
ल ल ठिकै छ नि त, अब मैले कुरा बुझेँ त।
अँ, भन्नुन्जेल त बुझ्नुहुन्छ नि, फेरि भोलि उही त होला पारा।
जति गोरु बुढो हुँदै जान्छ उति भिर खोज्दै जान्छ भन्ने उखान त सुनेकी छस् होला नि त तैँले।
सुन्या त हो नि, तर अहिले भोगिरहेको छु। ल ल हिँड्नुहोस्, थोर थोरै भए पनि खाना खाउँ। म पनि एकछिन चोकतिर निक्लिनु छ।
आज चियाको समय नै गडबड छ, के खाना रुच्ला र।
होइन, तातो खाना खाए जस्तो हुँदैन नि। आउनुहोस्।
ल ल पस्किँदै गर न।
यस्तो आगोको रातमा बस्दा नि के हुडी लाएर बसे, गर्मी भएको छैन तँलाई?
नि उता राखिदिनु। के गर्नु बुढा, त्यही हुँडीले त भुँडी छेकिरहेछ, नत्र भुँडी देखिहाल्छ।
भुँडी नबढी के पर्छ त, भैँसीले पुडो हँसुरे जस्तो हँसुर्छेस्।
रुच्छ त अनि के गर्नु,
अनि रुज्यो भन्दैमा अलकत्रै हानिदिने त नि। के को सब्जी हो यो त? कालो कालो देख्छु त। ए यही चस्माले पो रहेछ त कालो देखेको त।
नचाहिने झर्रा गरेछ।
ओए कहाँ फालेको हो त? अस्ति त्यहाँ तल 50 रुपियाँमा किनेर ल्यायो त। ओइ सुन, एउटा कुरा भन्नु थियो।
के कुरा?
नढाँटी भन्दा को हो नि त्यो केटा?
को केटा भन्छ फेरि?
मलाई थाहा छैन भनेको र मलाई सबै थाहा भइसक्यो, बुझेर पनि बुझ्न पचा न।
अरे होइन, म कोसँग चाहिँ हिँडेँ हौ?
गाउँभरि हल्ला फैलिएर मेरो कानै पाक्न लागिसक्यो। अझ उल्टै मलाई सोध्छ मैले के गरेँ के बिराएँ भनेर।
भन्नु खोजेको चाहिँ के? अघिदेखि दिएको छ दिएको छ,
दिने मात्र होइन, अहिले
अघिदेखि को केटा को केटा भनेको छ भने चाहिँ बाउलाई के हौ?
बौलाउने मात्र होइन, अहिले के के गर्छु मलाई पनि थाहा हुँदैन नि भनिरहेको छु नि मैले।
ओ कुरा त्यसो पो,
ए बल्ल तँलाई याद आयो?
सँगै पढेको साथी हौ, त्यही पनि बिचरा कहाँबाट अचानक भेट भएर एकछिन मात्र त बोलेको नि।
त्यही त, सँगै पढेको साथी भन्छस्, जङ्गल जङ्गल भेट्दै हिँड्छस् होइन?
के तालको मान्छे रहेछ, अचानक भेट्दा पनि चाहिँ यहाँ त्यहाँ भन्ने कुरो हुन्छ त, जहाँ पनि भेटिन्छ नि।
साँच्चीकै राम्रो साथी भए त घरमै ल्याउँथिस् नि, किन उतैबाट पठाइछ भन् त?
घरै जाउँ भनेको नि मैले त, अनि हतारमा हुनुहुँदो रहेछ त के गर्नु त मैले?
जेसुकै गर, मलाई केही नभन्।
हेर्नु है, अघिदेखि मैले भनिरहेको छु, यस्तो नचाहिने कुराले सम्बन्ध चिसिन सक्छ।
तताउने ठाउँ पाएकै छस् त, यता चिसिएर के हुने र? तैँले चाहेको पनि त्यही होइन र?
हे भगवान्, म के गर्ने होला के? यस्तो मान्छेसँग म बोलेर सक्दिनँ।
जा जा, भेट्न जान्ला होइन, साँझ साँझ पनि पर्न लागिसक्यो। ए साँच्चीकै गयो कि क्या हो? गयो भने त परमातै हुन्छ।
त्यसो चल्नु जाडो भएको जस्तो चाहिँ नगर्नु न। बिचरा सबाई नै भयो यार दुईजनाले। माया कसम ज्वानो झोल खुवाउनु पर्छ ल।
म त खाँदिनँ, घरमै लिन आउला नि त, बरु जाउँ।
सुत्केरी हो, सुत्केरी जानु, अङ्गल मार्नु, झ्याप्पै समात्नु के यार।
नाटक गरेर जस्तो नदेखोस् न।
हो काम काम हो डरा जस्तो साँच्चीकै काम यार दिदी यो त। होइन ए मान्छे रहेछ कहाँ बिरालो बच्चा। यसरी यसरी
हान्दै हान्दैन अनि किन भन्ने त?
यसरी पट्टापुट्टु।
बेला बेलामा हजुरको नट होइन, बेला बेलामा हजुरको नट खुस्किन्छ कि क्या हो?
अँ तिम्रो कुराले नट मात्रै होइन, नट मात्रै होइन, इन्जिन यो।
क्यामेरा एक्सन।
लिनु त उता राखिदिनु। के गर्नु बुढा, भुँडी लाएन भने भुँडी देखिन्छ, त्यही हुँडीले त भुँडी छेकिरहेछ।
अब माथि हेर्नु है तपाईँ चाहिँ, एक्सन।